गोकर्णेश्वर नगरपालिका र काठमाडौँ मेडिकल कलेज केएमसी बीच भएको नयाँ सम्झौता अनुसार अब नगरका स्थायी बासिन्दाले उपचारमा लाखौं रुपैयाँसम्मको सहुलियत पाउने भएका छन्। विशेष गरी मिर्गौला प्रत्यारोपण जस्तो महँगो उपचारमा करिब 10 लाख रुपैयाँसम्मको खर्च व्यवस्थापन हुने दावी गरिएको छ। आज आयोजित कार्यक्रममा पूर्व सांसद तथा केएमसीका सञ्चालक सुनिल कुमार शर्माको उपस्थितिमा भएको सम्झौतामा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत याम नारायण गौली र केएमसीका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद दाहालले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार स्वास्थ्य बीमा, सरकारको विभिन्न नागरिक उपचार कार्यक्रम तथा नगरपालिकाबाट उपलब्ध गराइने सहयोग प्रयोग गरेपछि पनि अपुग हुने रकममा केएमसीले थप छुट प्रदान गर्नेछ। दुवाकोट स्थित केएमसीमा उपचार गर्दा धेरै सेवामा 50% सम्म र सिनामङ्गल शाखामा 25% सम्म छुट उपलब्ध हुनेछ।
डाक्टर साहबले एकैचोटिमा तिमीलाई म 20%, 25% निःशुल्क दिन्छु, त हामी 75%मा आज सम्झौता गरिरहेको छौँ। अहिले भर्खर सम्झौता भएको छ। अब यो नगरवासीले काठमाडौँ मेडिकल कलेजमा जानु पऱ्यो भने त्यहाँपछि हामीले 1,03,000 अहिले काठमाडौँ मेडिकल कलेजसँग हामी सम्झौता गऱ्यौँ र उहाँको दुवाकोटको अर्को हस्पिटलमा 50%को सहुलियतसहित त्यो पनि सम्झौता छ। त्यहाँ कुनै जानु पऱ्यो, त्यहाँ दुवाकोट जानु पऱ्यो भने पनि त्यहाँ पनि सहुलियत चाहिँ डाक्टर सुनिल शर्माज्यूले त्यहाँ पनि गरिदिन्छु भनेर 50% गराइदिनु भयो। र अर्को सबैभन्दा महत्त्वपूर्ण, अब सबैभन्दा मकहाँ पनि धेरैचोटि आएको छ, दुःखका साथ भन्नुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि उपचार आर्थिकको कारणले ट्रान्सप्लान्ट गर्न नसकेर मृत्युवरण गरेको मैले देखेको छु। आज त्यो सफलता त्यहाँपछि उहाँले ल हाम्रो त 1 लाख यसै छ, बिमाको 2 लाख यसै छ, बिमा अहिले काटेर मात्रै नत्र 2 लाख, अर्को विपन्न सिफारिस गर्दाखेरि 4 लाख बराबरको उपचार हामीले अरू ठाउँमा पनि गरिरहेको थियौँ, नेपाल मेडिकल कलेज, अहिले आएर काठमाडौँ मेडिकल कलेजसँग पनि त्यो सम्झौता हुँदैछ। र अर्को सम्झौता डाक्टर साहबले के भन्नुभयो भने किडनी ट्रान्सप्लान्ट गर्नलाई धेरै जसो इन्डिया जान्छन्, करोडौँसम्म लाग्न सक्छ। हाम्रै नेपालमा यति प्रविधि छ, हामी काठमाडौँ मेडिकल कलेजले गरिरहेछौँ र तपाईँहरूले 4 लाख बराबरको उपचार तपाईँहरूले सहुलियत दिनुभयो भने अरू सबै निःशुल्क गरिदिनु भयो भनेर उहाँले आज सम्झौता भएको छ। यो नगरवासीहरूलाई खुसी कुरा।
मिर्गौला प्रत्यारोपणका बिरामीका हकमा नगरपालिकाबाट 4,12,000 रुपैयाँसम्म सहयोग उपलब्ध हुनेछ भने केएमसीले पनि सोही बराबरको थप सहुलियत दिने जनाएको छ। स्वास्थ्य बीमा र सरकारी सुविधा समेत जोड्दा करिब 10 लाख रुपैयाँसम्मको उपचार खर्च व्यवस्थापन हुन सक्ने केएमसीका सञ्चालक शर्माको भनाइ छ।
8,24,000 रुपियाँसम्म यो पालिकाको, यो नगरपालिकाको कुनै नागरिकले मृगौला प्रत्यारोपण गर्नु पर्यो भने 8,24,000 रुपियाँसम्म उसले निःशुल्क पायो, औषधिसहित। फेरि बुझ्नुहोस् है, यसमा चाहिँ अरूमा औषधि बिरामीले आफूले किन्ने भनेको छ हामीले, होइन? अब यसलाई म अझै तपाईँलाई बुझाउने भाषामा भन्छु, कुनै मान्छेको ल 10 लाख रुपियाँ बिल उठ्यो टोटल, हो कि सिम्पल बनाउँ यसलाई, 10 लाख रुपियाँ कभर हुन्छ, 10 लाखमा त 100% कभर हुन्छ करिब करिब। अस्पतालभित्रको सेवा सुविधा औषधि सहित 10 लाख रुपियाँ बिल उठ्यो, विपन्नबाट 1 लाख त पाइगयो। अब बिमा कार्यक्रम अहिले भर्खर टेम्पोररीली बन्द गरेको छ सरकारले, मलाई लाग्छ यो पनि खुल्छ, सरकार एक्लै थेग्न सक्दैन यो। अब बिमा आइहाल्यो भने त्यो अर्को 1 लाख रुपियाँ त्यहाँबाट कभर भयो, 2 भयो, आयो 8मा झऱ्यो। अब 8मा तपाईँको 4,12,000, 8मा 4 त उसले फ्री पाइगयो, 4 12 उहाँहरूले चाहिँ तिर्नुहुन्छ, किनभने 8मा 4 त हामीले फ्री दिन्छौँ नि, 4 24 4 12सम्म त हामी पनि दिन्छौँ। भनेपछि 4 लाख रुपियाँ हामीले दियौँ, भनेपछि 8 4मा झऱ्यो, 4 उहाँले बियर गर्नुहुन्छ भनेपछि त लगभग 10 लाखसम्म यो क्षेत्रको, यो भेगको, यो पालिकाको कुनै नागरिक बिरामी भयो भने यो सम्झौताले 10 लाख रुपियाँसम्म मृगौला प्रत्यारोपणमा निःशुल्क उपचार पाएर मान्छे घर फर्किने भयो।
यो सम्झौतालाई स्थानीय सरकार र निजी स्वास्थ्य संस्था बीचको सहकार्यबाट नागरिकलाई प्रत्यक्ष राहत दिने एउटा नयाँ मोडलका रूपमा हेरिएको छ। यदि यो प्रभावकारी रूपमा कार्यान्वयन भयो भने अन्य नगरपालिका र स्थानीय तहले पनि यसलाई अनुकरण गर्न सक्नेछन्। सम्झौता 2083 साउन 1 गतेदेखि लागू भई 2084 असार मसान्तसम्म कायम रहनेछ। कार्यक्रममा नगर प्रमुख दीपक कुमार रिसाल सहित नगरपालिकाका वडाध्यक्षहरूको उपस्थिति रहेको थियो।
सम्झौता सहुलियत स्वास्थ्य सम्झौता कार्यक्रमका प्रमुख अतिथि तथा काठमाडौँ मेडिकल कलेजका सञ्चालक, नोबेल हस्पिटलका सञ्चालक तथा पूर्व माननीय आदरणीय डाक्टर माननीय डाक्टर सुनिल शर्माज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि उपमेयर सान्नानी लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नगर प्रवक्ताज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा प्रमुखज्यू, स्वास्थ्य प्रमुखज्यू र विशेष गरेर आज सम्पूर्ण पत्रकार मित्र, सुरक्षाकर्मीज्यूहरूलाई मेरो नमस्कार। सम्पूर्णलाई जय नेपाल। गोकर्णेश्वर नगरपालिकामा जब हामी जनप्रतिनिधि भएर आइसकेपछि गोकर्णेश्वर नगरपालिकाको प्रथम उद्देश्य स्वास्थ्य र शिक्षा निःशुल्क नगरवासीलाई गराउने भनेर घोषणापत्र लगायत हाम्रो नीति तथा कार्यक्रममा जितेर आउनासाथ हामीले यो कार्यक्रम राखेका थियौँ। त्यो बेलादेखि पहिलो कार्यक्रम हामीले आफ्नो नगर अस्पताललाई शुद्धिकरण गरेर त्यहाँ सम्पूर्ण इक्विपमेन्ट लगायत डाक्टरदेखि सम्पूर्ण व्यवस्था गरिसकेपछि अहिले नगर अस्पताल हाम्रो 30 करोडको नगर अस्पताल बन्दै पनि छ र दिनको 900देखि 1000 1200सम्म अहिले यो स्वास्थ्य बिमा काटिएपछि झन् प्राइभेटमा गइसकेपछि नगर अस्पताल आउन क्रम अझ बढिरहेछ। अझ सेवा सुविधादेखि लिएर प्राविधिकदेखि लिएर हामी अझ बढाएर करिब करिब हामी ओपिटी र इमर्जेन्सी गरेर करिब करिब हामी 1000देखि 1200 चाहिँ हामी उपचार गराउँछौँ। त्यो उपचार गर्दा गोकर्णेश्वर नगरपालिकाभित्रको स्थानीयवासीहरूलाई सम्पूर्ण 42,000लाई नै स्वास्थ्य बिमा चाहिँ नगरपालिकाले गरिदिएको छ र हाम्रो उद्देश्य पनि निःशुल्कको थियो। त्यो नगर अस्पताल बनिरहँदा हाम्रा वरिपरि भएका हस्पिटलहरू 11वटा हस्पिटलसँग हामीले यो स्वास्थ्य उपचार सहुलियत कार्यक्रम राखेका छौँ र त्यो मात्रै नगरपालिकाले त्यहाँपछि अरू कार्यक्रमहरू हाम्रो 11वटा स्वास्थ्य चौकीहरू छ। वडाध्यक्षहरूको पहलमा हाम्रो सम्पूर्ण स्वास्थ्य चौकी वडा कार्यालयको मातहतमा रहेका स्वास्थ्य चौकीहरूमा डाक्टरसहित डिएमसहित राखेर त्यहाँ पनि उपचार हुन्छ। सबै वडाहरूमा पनि स्वास्थ्य चौकीमा पनि उपचार हुन्छ। बिहानदेखि ओपिटी सुरु हुन्छ, त्यहाँबाट सकेन भने नगर अस्पताल हुन्छ, त्यहाँबाट सकेन र अपरेसन गर्यो, ठुल्ठुलो अपरेसन गर्नु पऱ्यो भने 11वटा हस्पिटलसँग राखेको छ। र हाम्रो उद्देश्य भनेको स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने हो। र हामीले चाहिँ अहिले जस्तो फिजियोथेरापी गर्नु पऱ्यो भने निःशुल्क घरमै गएर फिजियोथेरापी गर्ने राखेका छौँ। अक्सिजन कन्सन्ट्रेटर मिसन नगरवासीहरूलाई आर्थिक कारणले गर्दाखेरि गर्न सक्नु भएन भने हामीले करिब करिब 700वटा अक्सिजन कन्सन्ट्रेटर मेसिन हामीसँग छ, उहाँहरूलाई हामीले उपलब्ध गराउँछौँ र यहाँको नगरवासीहरूले अक्सिजन कन्सन्ट्रेटर मेसिन पाउनुहुन्छ। निःशुल्क 2टा एम्बुलेन्स छ, एउटा सब वाहन छ र यो वरिपरिको हस्पिटलसँग हाम्रो 1 लाखदेखि 10 लाखसम्मको उपचार आज सम्झौता हुँदैछ। नेपाल मेडिकल कलेजसँग 2 लाख थियो, 1 लाख नगरपालिकाले पठाउँथ्यो, 1 लाख चाहिँ स्वास्थ्य बिमा सम्पूर्ण 42,000लाई गर्दाखेरि उहाँहरूले त्यो सहुलियत पार्नुहुन्छ। अहिलेको सरकारले त्यो जुन निजी क्षेत्रलाई जुन स्वास्थ्य बिमा काटिदिइसकेपछि उहाँहरूले 1 लाख पाउनुहुन्छ। तर हामी हिजो बसेर छलफल गरिसक्यौँ। हाम्रो उद्देश्य भनेको निःशुल्क स्वास्थ्य सेवा 2 लाखदेखि 10 लाख भन्ने हाम्रो थियो। अब नगरपालिकाले आउने आर्थिक वर्षदेखि त्यसलाई 2 लाख नेपाल मेडिकल कलेजसँग बनाउँदैछ। र यसरी चाहिँ अब र हामीले मिडिया मार्फत धेरै सुन्थ्यौँ डाक्टर सुनिल शर्माको जुन काम गरे, उहाँले निःशुल्क स्वास्थ्य हुनुपर्छ भने उहाँको चाहना सम्पूर्ण विपन्नहरूलाई उहाँले आफ्नो क्षेत्र लगायतका देशैभरि 77 जिल्लामा उहाँले उपचार पुगाइरहनु भएको छ। हामी पनि उहाँसँग पुग्यौँ र मैले डाक्टर साहबसँग सम्पर्क राखेँ। डाक्टर साहब, हाम्रो काठमाडौँ मेडिकल कलेज पनि यो नगरपालिकाबाट यहाँका नगरवासीहरू थुप्रै जान्छन्, त्यहाँ चाहिँ किन छैन भनेर मलाई यहाँ प्रश्न गर्नुभएको थियो। कोहीलाई नहोस्, गोकर्णेश्वर महादेवको कृपाले कोही पनि उपचार गर्न नपरोस्, तर परिआउँदा गर्न पर्दा इन्डिया त जान परेन, काठमाडौँ मेडिकल कलेज गएर उपचार गर्न पाउनुभयो। त्यस कारण उहाँ जस्तो मान्छे हामीले पाएको छौँ। स्वास्थ्यमा उहाँले पुगाउनु भएको योगदान, उहाँले पुगाएको सम्पूर्णलाई निःशुल्क र स्वास्थ्य सेवामा चाहिँ अग्रणी भूमिका निर्वाह गर्नुहुने डाक्टर सुनिल शर्माज्यू, उहाँ यति एकैचोटिमा मलाई त 5 मिनटमा उहाँले यो सम्झौताको लागि अगाडि बढाएर ल सोमबार राखिहाल भन्नु, हामी तुरुन्तै कार्य समिति बसिहाल्यौँ। कार्यपालिकाले निर्णय गरेर ल हामी सम्झौता गर्छौँ भने यहाँ वडा अध्यक्षहरू पनि ओहो स्वास्थ्य शिक्षामा जुन हाम्रो नीति थियो त्यही अनुसार नै हामी जानुपर्छ भनेर उहाँहरूले निर्णय राखिदिनु भयो। अब अरू कलेजसम्म पनि छ, किन गरियो त यो तपाईँको नि नगर अस्पताल छ भनेर हामीलाई सोध्नु होला, तर यिनै 15 मिनटको ठाउँमा चाहिँ यत्रो ठुलो इक्विपमेन्ट लिएर प्राविधिक लिएर राख्नु भएको छ। नगर अस्पतालले फेरि अरबौँ खर्च गरेर किन त्यो सेवा गरिरहनु पर्यो? ओपिडी हामी कहाँ 90% ओपिडी त हामीले तयार पार्छौँ, माइनर ओटीहरू हामी गर्छौँ। अब शहीद गङ्गालाल जस्तो को स्ट्यान्ड राख्ने अहिले काठमाडौँ मेडिकल कलेजसँग पनि छ, त्यहाँ पनि पायो। अब त्यस कारण त्यो इक्विपमेन्ट त्यो प्राविधिक ल्याउनलाई त्यति नै आर्थिकको सङ्कट पर्न सक्छ, त्यस कारण प्राविधिकहरू जान सक्छ, कति ट्याक्स ल्याएर त्यो इक्विपमेन्टहरू ल्याएको हुन्छ। त्यस कारण हामीले उहाँहरूसँग सम्झौता गऱ्यौँ। अब म उहाँ त एउटा नेतृत्व तहमा पनि हुनुहुन्छ डाक्टर सुनिल शर्मा, र हामीले हेरेका थियौँ पहिला शानदार जित साथ आउनुभएको थियो। उहाँले आफ्नो क्षेत्रमा सम्पूर्णलाई निःशुल्क नि गर्नुभएको छ, 50% नि गर्नुभएको छ। मतदातालाई त्यही ठाउँमा पुगेर घरमै पुगेर फोटोसहित उहाँहरूको त्यो डकुमेन्ट्स लिएर उपचार गरिदिनु भएको छ। अब हामीले दुःखका साथ भन्नुपर्छ, उहाँ जस्तो मान्छेलाई पनि भोट नहालिकन पठाइदियो। अब स्वास्थ्यमा चाहिँ म देशैभरि गर्छु भनेर अगाडि बढ्नु भएको मान्छेलाई अब दुःखका साथ भन्नु पऱ्यो, त्यो ठाउँमा पुग्न भएको भए त्यो संसदमा कसरी निकाल्नुहुन्थ्यो होला यो बिमाको कुरा, कसरी निकाल्नुहुन्थ्यो सहुलियतको कुरा, अब पाइएन। अब यो कुरो पछि अलिक कुरा निस्केला, यो अभाव त्यहाँ खट्क्या हामीले देखाएका छौँ। र हामीले निःशुल्क गर्ने भनेर जुन अहिलेको सरकारले गरिरहेको थियो, झन् ट्याक्स लाएर पो पठाइदियो, स्वास्थ्य बिमा नै हटाइदियो र उल्टो 3% भेन्टिलेटरमा बसेकोलाई 3% चाहिँ ट्याक्स लगाइदियो, बत्तीमा ट्याक्स लगाइदियो। त्यो हस्पिटलले तिर्छ भन्ठाने त्यो 5% त्यो सबै बिरामीको टाउकोमा, त्यो भेन्टिलेटरमा इलेक्ट्रिक भइराख्दा इलेक्ट्रिक त्यहाँ हस्पिटलमा कति लाग्छ बिजुली, त्यो 5% अर्को 3% जोड्दा कहाँ पुग्यो। त्यस कारण हामी नगरपालिका नगरवासीलाई सबै देशैभरि सकिँदैन, हाम्रो कार्यक्षेत्र पनि यही नगरपालिकाभित्र हो। 42,000लाई निःशुल्क स्वास्थ्य सेवा दिने हो, निःशुल्क शिक्षा दिने हो। पूर्वाधारदेखि लिएर अहिले धेरैभन्दा धेरै हामी खानेपानी लगायतका सम्पूर्ण साहित्यिक क्षेत्र हेर्नुहोस्, सम्पूर्ण क्षेत्रमा हामी गरिरहेछौँ। अब आउँदा अब अर्को वर्ष अहिले कुरा भइसक्यो कहानी खुसी, अर्को वर्ष 2 लाख बराबरको उपचार निःशुल्क सम्झौता गराइदिन्छु लिएर भनिसक्नुभयो डाक्टर साहबले। अर्को वर्ष फेरि गराउँछौँ हामी र करिब करिब यसलाई हामी हाम्रो नगर अस्पताल र सम्पूर्ण हस्पिटलको करिब करिब 3 लाखसम्म पुगाइदिएपछि यो नगरपालिकाभरिको नगरवासीहरूलाई जस्ता रोग लागे पनि जस्तो निःशुल्क गोकर्णेश्वर नगरपालिकाको एउटा कार्ड हातमा परिसकेपछि उहाँहरूले निःशुल्क पाउने व्यवस्था नगरपालिकाले गरेको छ। अब आउने नगरसभाले अझभन्दा बढी ल्याउँदैछौँ हामी, किडनी ट्रान्सप्लान्टलाई ल्याउँदैछौँ, लिभर ट्रान्सप्लान्टलाई ल्याउँदैछौँ, निसन्तानलाई ल्याउँदैछौँ र सम्पूर्ण नगरवासीहरूलाई स्वास्थ्य सेवा दिने जुन उद्देश्य छ, यो आज चाहिँ सम्झौताले अर्को एउटा इँटा थपिया छ। यसलाई अझ पनि प्रभावकारी बनाउनको लागि चाहिँ डाक्टर सुनिल शर्माले एउटा नयाँ नीति, उहाँहरूको नयाँ ठुलो भिजन छ, उहाँसँग सल्लाह लिने पनि म गोकर्णेश्वर नगरपालिकाले उहाँसँग सल्लाह पनि लिएर अझ पनि स्वास्थ्य सेवा दिने भन्दै आज जुन आफै आएर मैले तपाईँको काठमाडौँ मेडिकल कलेज हामी सम्पूर्ण वडा अध्यक्ष, नगर प्रवक्ता यहाँ हाम्रो प्रमुख उप प्रमुख लिएर आउँछु भन्दा होइन, यो सम्झौता गोकर्णेश्वर नगरपालिकाकै हलमा नगरपालिकामा गर्ने भनेर म आफै आउँछु भनेर डाक्टर सुनिल शर्माज्यू आउनु भएको छ। उहाँ जस्तो व्यक्तित्व हामीले पाएका छौँ, स्वास्थ्यमा उहाँसँग धेरै भिजन छ र सल्लाह लिएर चाहिँ अझ पनि स्वास्थ्य सेवा दिने भन्दै विशेष गरेर डाक्टर सुनिल शर्मालाई धन्यवाद दिँदै सम्पूर्णलाई चाहिँ शुभकामना दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, सम्पूर्णलाई जय नेपाल।